एउटा पिरामिड छ जहाँ कसले कसलाई कन्ट्रोल गर्ने भनेर लेखिएको हुन्छ। उदाहरणका लागि विद्यार्थीलाई मोनिटरले कन्ट्रोल गर्छ, मोनिटरलाई शिक्षकले, शिक्षकलाई कक्षा शिक्षकले, कक्षा शिक्षकलाई प्रिन्सिपलले, प्रिन्सिपललाई सरकारी कुनै अनुगमन गर्ने निकायहरूले। त्यस्तै त्यहाँ अहिले यो संसारको सबैभन्दा माथि त हामी मान्छे छौँ भन्छौँ, हो प्रकृति छ, प्रकृतिभन्दा माथि कोही पनि हुन सक्दैन, तर मान्छे छ मानिलिउँ। अनि मान्छेको माथि मान्छेलाई केले कन्ट्रोल गर्छ भन्दा हामी भगवान्लाई सम्झन्छौँ। त्यही बारेमा एउटा मैले कविता लेखेको छु। यो कविता कुनै धर्ममाथिको प्रहार होइन, यो चाहिँ नितान्त एउटा सोचले जन्मिएको कविता हो। मान्छेलाई कन्ट्रोल गर्ने भगवान्लाई पनि कसैले त केहीले त कन्ट्रोल गर्छ होला नि त भन्ने एउटा सोचले जन्मिएको कविता हो। कृपया स्वीकार्नु होला। कविता खेलौना। कविता खेलौना। मान्छेको जिन्दगी र खेलौनाको कहानी। मान्छेको जिन्दगी र खेलौनाको कहानी दुवै उस्तै, एउटै। यता फालिन्छन्, उता फालिन्छन्, कति फुटाइन्छन्, कति टालिन्छन्। हामी त भाग्यको खेलौना, हामी त भाग्यको खेलौना, भगवानको मस्तीको चिज। नत्र त आफैमाथी विश्वास गर्ने भक्तजनहरूलाई ईश्वरले पक्कै बिश्वासघात गर्ने थिएनन्, रोकिने थिएनन् तीर्थ हिँडेका ती चालहरू, पुछिने थिएनन् मायाका अधुरा रङ्गहरु। साँच्चै नै खेलौना हौँ हामी, साँच्चै नै खेलौना हौँ हामी। अनि यो संसार एक खेलमैदान, अनि यो संसार एक खेलमैदान, जहाँ हामीलाई आफूले एकाअर्कालाई नचाहे जस्तो लाग्छ, तर खास अर्कैले हामीलाई नचाहिरहेको हुन्छ। जहाँ हामीलाई आफूले एकाअर्कालाई नचाहे जस्तो लाग्छ, तर खास अर्कैले हामीलाई नचाहिरहेको हुन्छ। कहिले कहिले खुसीले थिचिदिन्छ, कहिले खुसीले थिचिदिन्छ, कहिले दुःखले पेलिदिन्छ, कहिले खुसीले थिचिदिन्छ, कहिले दुःखले पेलिदिन्छ, कहिले कहिले नसोचेको काम बनाइदिन्छ, रमाइदिन्छ, कहिले सोचेको केही हुन दिँदैन, रुवाइदिन्छ, नचाइदिन्छ, यथार्थ देखाइदिन्छ। जहिले हामी खेलौना हौँ भुलाइदिन्छ, अनि फेरि सम्झाइदिन्छ, अनि फेरि भुलाइदिन्छ, अनि फेरि सम्झाइदिन्छ। बलियोले कमजोरलाई आफ्नो खेलौना बनाए जस्तै, शक्तिशालीले निर्बललाई मस्त खेलाए जस्तै, सक्नेले नसक्नेलाई रुवाए जस्तै, मान्छे खेलाउने भगवान पनि कसैका खेलौना होलान् है? मान्छे खेलाउने भगवान पनि कसैका खेलौना होलान् है? आफू खेलिदाको रिस मान्छेलाई पोख्छन् होला है? हामीले यताको रिस उता पोखाए जस्तै। धन्यवाद।